राजधानीको चक्रपथको पूर्वी भागमा पर्ने काठमाडौँको मुख्य प्रवेश बिन्दु कोटेश्वर नाका सवारी साधनको चाप र बढ्दो जनसङ्ख्या वृद्धिका कारण दिनानुदिन असहज बन्दै गएको छ। राजधानीमा जामका कारण घण्टौंसम्म हैरानी बेहोर्नुपर्ने बाध्यता अझै अन्त्य हुन सकेको छैन। राजधानी भएकाले पनि स्वाभाविक रूपमा देशका विभिन्न ठाउँबाट राजधानी आउनेको संख्या दिनानुदिन बढिरहेको छ र यो सँगै ट्राफिक व्यवस्थापनको चुनौती पनि बढ्दो छ। तर ट्राफिक व्यवस्थापन गर्न सबै पक्ष उत्तिकै जिम्मेवार हुन भने आवश्यक छ। सबैले ट्राफिकलाई मात्र दोष दिने गरे पनि कमी कमजोरी चालक, पैदल यात्री सबैमा रहेको बताउँछन् प्रहरी प्रवक्ता रवि कुमार पौडेल।
सबभन्दा ट्राफिक व्यवस्थापनमा एउटा अलिकति अप्ठ्यारो हुने कहिलेकाहीँ बाटोमा हिँड्ने पैदल यात्रीहरूले जथाभावी बाटो काटिदिए भने पनि ट्राफिक व्यवस्थापनमा चाहिँ असहजता हुन्छ। त्यो हुनाले हामीले चाहिँ पटक पटक के भन्ने गरेका छौँ भने कृपया पैदल यात्रीहरू चाहिँ जेब्रा क्रसिङबाट मात्रै बाटो काटिदिनुहोस् भनेर हामीले भन्ने गर्छौँ। र यहाँको प्रश्न के रह्यो भने सबै ठाउँमा जेब्रा क्रसिङ नहुन पनि सक्छ, तर के हो भने पछिल्लो समय अहिले सडक विभागले विभिन्न ठाउँहरूमा हामीले यो यो ठाउँमा बनाउनुपर्छ जेब्रा क्रसिङ भनेर हामीले उहाँहरूलाई भनेका छौँ र त्यो अहिले यो पानीको कारणले केही समय रोकिए पनि अब ती जेब्रा क्रसिङहरू बन्छन् र मेटिएको ठाउँहरूमा पनि फेरि पुनः बनाउने चाहिँ अहिले कार्यक्रम पनि छ, त्यसको लागि बजेट पनि छुट्टिसकेको छ र यो बनाउने काम चाहिँ निरन्तर भइरहेको अवस्था हो।
ट्राफिक लाइटको मर्मत सम्भारमा सरकारले चासो देखाउन नसक्दा पनि यो समस्या बढिरहेको कतिपय सर्वसाधारण बताउँछन्। सडकको लेनको विषयमा सबैलाई जानकारी नहुँदा पनि यो समस्या बढिरहेको छ। खास गरी कार्यालयको समयमा यो क्षेत्रमा सवारी चाप बढी हुने गरेकोले पनि ट्राफिक जामको समस्या बढी हुने गरेको हो। सरकारले यो या त्यो बहानामा सडक सुधारका प्रयास रोक्न नहुने बताउँछन् स्थानीय सर्वसाधारण।
किनभने ठाउँ ठाउँमा पुलहरू बनाएका छन्, पुल क्रसिङ गर्दैनन्। यो ट्राफिकको त यस्तै गन्जागोलै छ, यो राज्यको पनि कमजोरी छ, यो प्रशासन ट्राफिकहरूको पनि कमजोरी छ।
यो सरकारको दायित्वभित्र पर्छ हैन। अब कुन ठाउँमा कमी कमजोरी छ, कुन ठाउँमा चाहिँ यो ट्राफिकहरूको चाहिँ नि नियमहरू कुन ठाउँमा लागू गर्नुपर्ने हो। अब यत्रो उमा छ हेर्नुहोस्, यो अब बत्तीहरूको व्यवस्थित रूप छैन।
यो चाहिँ एकदमै यहाँ उतापट्टि हाल्नु पर्ने पुल होइन, यहाँ हाल्नु पर्ने छ होइन। अब यहाँ एकदम जाम पनि हुन्छ, कोही बेला दुर्घटना पनि हुन्छ। अनि यो सरकारले नै पुल अब एउटा पुल यहाँ हाल्दै राम्रो, धेरै राम्रो हुन्छ।
दिन प्रतिदिन बढिरहेको जामले बिस्तारै राजधानी असहज बन्दै गएको छ। सुन्दर सहर बनाउने सरकारी योजना भए पनि विकास मैत्री सडक योजनाको कारण राजधानी अस्तव्यस्त बनेको छ। अस्तव्यस्त सडक भन्दा राजधानी सुन्दर अझै कुरूप बन्दै गएको छ। त्यसैले सडकलाई व्यवस्थित बनाउन दीर्घकालीन योजना कार्यान्वयन गर्नुको विकल्प छैन। क्यामेरामा आशा राईको साथमा एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।